धन्यवाद। सञ्चालकको भूमिकामा रहनुभएका यो विद्यालयमा लामो समयदेखि अध्यापनरत आदरणीय सर, श्रद्धेय सामाजिक परीक्षण तथा सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन अतिथिगणहरू, छिमेकी विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षक व्यवसायका अध्यक्षज्यू, यसै गरेर यहाँ आफ्नो यो आश्विन महिनाको अमूल्य समयलाई तिलाञ्जली दिएर हाम्रो विद्यालयको निमन्त्रणालाई स्वीकार गरी यहाँ उपस्थित हुनुभएका आदरणीय आमा, बुवा, दिदी, दाजु तथा सम्पूर्ण महानुभावहरू, यो विद्यालयमा कार्यरत सम्पूर्ण आदरणीय शिक्षक गुरुवर्ग एवं प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त मलाई यो विद्यालयमा सेवा गर्ने अवसर प्रदान गर्नुभएकोमा तपाईँको विद्यालय परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा दुई शब्द राख्ने अवसर दिनुभएकोमा पुनः म सञ्चालकज्यू लगायत सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। सबैमा मैले नमस्कार गरेँ। उपस्थित महानुभावहरू, हजुरहरूको ठाउँमा प्रवेश गर्दै गर्दा मैले आफ्नो ठाउँ छोडेर आएको छु, आफ्ना जहानहरू छोडेर आएको छु, आफ्ना बालबच्चाहरू पनि छोडेर आएको छु र हजुरहरूको ठाउँमा प्रवेश गर्दै गर्दा मैले नयाँ सपना बोकेर पनि आएको छु। एकातिर मलाई आफ्नो ठाउँ छोड्दाको पीडा अलग छ भने अर्कोतिर तपाईँहरूको ठाउँमा आएर, समाजमा आएर सेवा गर्ने अवसर प्राप्त हुँदा खुसी पनि लागेको छ। र हरेक मानिसले आफ्नो जीवनमा जति चुनौतीको सामना गर्ने गर्दछ ऊ त्यति नै सफल हुने गर्दछ। यो विद्यालयमा सेवा गर्नु मेरा निम्ति चुनौती भए पनि म आफ्नो जीवनमा सफल हुने मैले आशा लिएको छु, विश्वास लिएको छु र म धेरै कुरा भन्न चाहन्न आज, किनभने यहाँ हजुरहरूले राखिसक्नु भएको छ। जसरी आउँदाखेरि तपाईँहरूको इन्कमिङमा धेरै खुसी लाग्यो र पछि रिजल्टमा, परिणाममा, कार्य सम्पादनमा म पछि परेँ भने तपाईँहरूको मूल्याङ्कनमा फरक पर्न सक्छ। यस कारणले गर्दाखेरि म आफूले सक्दो ज्ञानले, विद्याले, बुद्धिले, विवेकले, क्षमताले भ्याएसम्म म यो विद्यालयको प्रगतिको निम्ति, यो विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूको उन्नतिको निम्ति, उनीहरूको भविष्यको निम्ति, जसरी विद्यार्थीहरू काँचो माटो हुन् र काँचो माटो कुमालेको हातमा पुगिसकेपछि एउटा सुन्दर भाँडो बन्ने परिकल्पना जसरी हजुरहरूले बोक्नु भएको छ, म त्यो कुमालेको भूमिका सकेसम्म सक्दो प्रयास गर्ने म यही मञ्चमा हजुरहरू समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तथापि म एक्लैले कुनै काम गर्न सक्दैन, हजुरहरू यो पनि हेक्का राख्नुहोला, हजुरहरू यो पनि ध्यान दिनुहोला, म एक्लैले केही गर्न सक्दैन, हामी एक्लै सरहरूले केही गर्न सक्दैनौँ। यसमा हजुरहरूको पनि नितान्त रूपमा अनिवार्य साथ, समर्थन र सहयोगको अपरिहार्यता हुन्छ। हामीले पढाउँदै मात्र गर्ने, हजुरहरूले छोराछोरीलाई विद्यालय पठाउँदै मात्र गर्ने र बिचमा बच्चाहरू के गरिरहेको छ भन्ने कुरा हजुरहरूले निगरानी राख्न सक्नु भएन भने हामी पनि सफल हुँदैनौँ, हजुरहरू पनि सफल हुनुहुन्न र झन् त्यसमा भनेको विद्यार्थी बाबुहरूले आफ्नो भविष्य निर्माण गर्न सक्दैनन्। यस कारणले 6 घन्टाको समयमा हामी आफ्नो अमूल्य समयलाई यसरी चाहिँ मतलब हामी आफ्नो गाइडेन्स गर्नेछौँ कि जहाँ हाम्रो कुनै कमी कमजोरीहरू रहने छैनन्। रहेको खण्डमा हजुरहरू त्यहीँनिर प्रश्न चिन्ह खडा गर्नुहुनेछ र बाँकी जुन 18 घन्टाको समय बच्चाहरू हजुरसँगै हुन्छन्, त्यो 18 घन्टाको सदुपयोग हजुरहरू गरिदिनु होला। जन्माउने काम गर्नुभएको छ, पाल्ने काम गर्नुभएको छ, हुर्काउने काम गर्नुभएको छ र विद्यालय पठाउने काम गर्नुभएको छ। यसको निम्ति म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब त्यसका अतिरिक्त 18 घन्टाको समयमा हजुरहरूले आफ्नो बच्चालाई निगरानी गर्न सक्नुहुन्छ भने बच्चाको भविष्य सुन्दर छ, तपाईँको हातमा छ, हाम्रो हातमा छ र सबैको हातमा छ। विद्यालय भनेको त्रिपक्षीय थलो हो, एउटा शिक्षकले मात्र केही गर्न सक्दैन, विद्यार्थीले मात्र पनि केही गर्न सक्दैन र अभिभावकहरूले मात्रै, सबै तिनै पक्ष मिल्यो, शिक्षक, विद्यार्थी र अभिभावक तिनै शक्ति मिल्यो भने साँच्चीकै रूपमा विद्यालयको काँचुली फेर्न सकिन्छ। र अन्तमा म धेरै यो भाषण भूषणको भूमिकामा रहन चाहन्न, किनकि एउटा गीत छ हाम्रो, आश्वासनले मान्ने छैन खाना खाने तयारी, कहिले आउनु हाम्रो दिन खाउला पेटभरि। हाम्रा दिन त्यति बेला आउनेछन् जति बेला तपाईँहरूका बच्चा सफल भएका हुनेछन्, जति बेला हजुरहरूका बच्चा हरेक चाहिने परीक्षाहरूमा पास हुनेछन्, चाहे त्यो एसईका परीक्षामा हुन्, चाहे चाहिने 8 कक्षाको परीक्षामा हुन्, चाहे कुनै ठाउँमा नयाँ विद्यालयमा प्रवेश गर्दाखेरि इन्ट्रान्सका परीक्षाहरूमा हुन्, चाहे यो विद्यालयबाट गइसकेपछि अन्य क्याम्पसहरू, लोकसेवा आयोगहरू, शिक्षक आयोग, हरेक चरणमा जीवनका हरेक उसमा पास हुने क्रममा यदि विद्यार्थीहरू पास भए भने त्यति बेला हामी पूर्ण रूपमा सन्तुष्टि हुनेछौँ कि हाम्रो पनि पेट पूर्ण रूपमा खाए जस्तो हुनेछ।
5 मिनट।
त्यही भएर मैले के भने आश्वासनले मान्ने छैन खाना खाने चरी, कहिले आउन्न हामीलाई दिने खाउला पेटभरि। हामी त्यही दिनको अपेक्षामा हुनेछौँ। सबै साथ दिनुहोला, समर्थन गरिदिनु होला, सहयोग गरिदिनु होला। विद्यालयलाई छड्के नजर हेर्दा पनि पूर्ण रूपमा निगरानी गरिदिनु होला, शिक्षकहरूको क्रियाकलापमा पनि निगरानी गरिदिनु होला भन्दै आफूले सक्ने हरेक कामहरूमा हजुरहरू समक्ष मेरा कामहरू प्रस्तुत हुने छन्, कहिले पनि हुनेछन्, चाहे त्यो पढाउने कुरामा होस्, चाहे प्रयोगात्मक कार्यमा होस्, चाहे साङ्गीतिक क्षेत्रमा होस्, चाहे नाच्ने ठाउँमा होस्, चाहे गाउने ठाउँमा होस्, हरेक ठाउँमा म आफ्नो हजुरहरूको ठाउँमा आइसकेपछि हजुरहरूको माया, हजुरहरूको ममता, हजुरहरूको साथ, हजुरहरूको समर्थनसँगै म हुर्कनेछु, बढ्नेछु भन्दै मेरा दुई शब्द यहीँ बिट मार्दै बिदा हुँदा धन्यवाद।
धन्यवाद साउद सर। उहाँले।